दर्शकवृन्द नमस्कार। समिट टाइम्सको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। असम गोर्खा सम्मेलनको महाधिवेशनमा सिक्किमका मुख्यमन्त्री बन्ने सहभागी। मुख्यमन्त्री गोलेले दिए सर्वभारतीय गोर्खाहरूको हितमा काम गर्ने सुझाव। जंगु क्षेत्रका पञ्चायत सदस्यले गरे आफ्नो भत्ताबाट जनमुखी कार्य, बनाए पुल, शौचालय र विश्राम गृह। अनि पश्चिम सिक्किमको दुर्गम गाउँ तिङतिङमा सिक्किम मिल्क युनियनले खोल्यो दूध संकलन केन्द्र। दूध उत्पादकहरूले गरे अब जीवनस्तर फेरिने आशा। अब समाचार विस्तारमा। असमका गोर्खाहरूको प्रतिनिधि संस्था असम गोर्खा सम्मेलनको एउटा उच्च स्तरीय समितिले आज बिहान गुवाहाटीमा सिक्किमका मुख्यमन्त्री पीएस गोलेसित भेट गरेको छ। अगोसका कार्यकारी अध्यक्ष कृष्ण भुजेलको अगुवाईमा रहेको टोलीले मुख्यमन्त्रीसितको भेट अवधि आगामी 15 देखि 17 मईसम्म असमको निकासीमा आयोजन हुने अगोसको 27औं केन्द्रीय अधिवेशनमा मुख्यमन्त्री पीएस गोलेलाई सहभागी बनिदिन निम्तो दिएको छ। सम्मेलनको निम्तोलाई स्वीकार गर्दै मुख्यमन्त्रीले अधिवेशनको 17 मईमा हुने अन्तिम दिनको कार्यक्रममा सहभागी बन्ने वचन दिएका छन्। 16 मईमा सिक्किमको राज्य दिवस समारोह रहेकाले आफू 17 मईको कार्यक्रममा मात्र सहभागी बन्न सक्ने मुख्यमन्त्रीले अगोस टोलीलाई अवगत गराए। भेटघाट क्रममा भएको अन्तर्क्रिया अवधि मुख्यमन्त्री गोलेले भारतका सबै गोर्खाको हितमा काम गर्न पनि अगोस टोलीलाई सुझाव दिए। यस अवसरमा सिक्किमका पर्यटन मन्त्री बीएस पन्त, अगोसको बोडोल्यान्ड रिजनका अध्यक्ष तथा असम मत्स्य पालन विकास बोर्डका उपाध्यक्ष दिलु शर्मा लगायत अन्यको उपस्थिति रहेको थियो। सिक्किम मिल्क युनियनले पश्चिम सिक्किमको दुर्गम क्षेत्रमा पर्ने गाउँ तिङतिङमा दूध संकलन केन्द्र खोलेको छ। यस दूध संकलन केन्द्रले 50 भन्दा अधिक दूध उत्पादक परिवारलाई लाभ हुनेछ। तिङतिङ, दोस्थाङ, रामगेथाङ गरी यस दूध संकलन केन्द्रले तीनवटा गाउँलाई समेटेर दूध संकलन गर्दा यहाँका बासिन्दाहरूलाई फाइदा हुनेछ। गाउँमा दूध संकलन केन्द्र खोलिए पछि दूध उत्पादन गर्ने परिवारलाई ठूलो राहत र प्रोत्साहन पुगेको छ। तिङतिङ गाउँका धेरैजसो परिवारले गाई पालन, दूध उत्पादन, कृषि, पशुपालन तथा डेरी व्यवसाय मार्फत जीवन धान्ने गरेका छन्। तर दूध संकलन केन्द्रको सुविधा उपलब्ध नहुँदा उनीहरू आफ्नो दूध उत्पादन बेच्न असमर्थ थिए। यहाँका किसानहरूको आवश्यकतालाई ध्यानमा राखेर स्थानीय सामाजिक कार्यकर्ता नन्दु गुरुङको निरन्तर प्रयासपछि तीनवटा गाउँका लागि दूध संकलन केन्द्र सञ्चालनमा ल्याइएको हो। दूध संकलन केन्द्रको उद्घाटन गरी आज पहिलो दिन 42 लिटर दूध संकलन गरी सिक्किम मिल्क युनियनको जोरथाङको कर्फेकटारी स्थित प्लान्टमा पठाइयो। यस अवसरमा सिक्किम मिल्क युनियनका क्षेत्र निरीक्षक ललित शर्मा प्रतिनिधिको रूपमा उपस्थित थिए। गाउँलेहरूले सिक्किम मिल्क युनियन अनि नन्दु गुरुङलाई यो पहलका लागि धन्यवाद दिएका छन्। पश्चिम सिक्किमको चर्चित पर्यटकीय गन्तव्य जोङ्ग्री गोचला ट्रेकिङको कठिन पर्यावरणमा सेवा पुर्याइरहेका ट्रेकर हटका संरक्षकहरूलाई दाउराको खपत घटाउन एलपीजी ग्यास सिलिन्डर वितरण गरिएको छ। यसैगरी यो रुटमा ट्रेकिङमा जाने पर्यटकहरूको ज्यानको जोखिम पर्ने अक्सिजनको कमीले हुने समस्यालाई ध्यानमा राखेर कृत्रिम अक्सिजन प्रदान गरेको छ। विशेष रूपले यी हिमाली क्षेत्रहरूमा एउटा रुख बढेर काट्न लायकको हुन 300 वर्षसम्म लाग्न सक्ने भएको हुनाले यहाँ पर्यावरण सुरक्षाको निम्ति रुखपातको जगेरा हुन धेरै महत्त्वपूर्ण रहेको कुरालाई ध्यानमा राखेर कञ्चनजङ्घा कन्जर्भेसन कमिटीले यो पहल गरेको हो। केसीसीले विशेष कार्यक्रम आयोजन गरेर जोङ्ग्री छोका क्षेत्रमा पर्यटकहरूको निम्ति स्थापित ट्रेकर हटलाई हेरचाह गर्नेहरूको निम्ति गर्मी प्रदान गर्ने ताप्नको लागि एलपीजी हिटर र खाना पकाउने ग्यास सिलिन्डर प्रदान गर्यो। उक्त सुविधा जोङ्ग्री गोचलामा रहेका ट्रेकरहरूका संरक्षकहरूलाई प्राप्त हुनेछ। वन विभागको रेन्ज अफिसरको हातमा योक्सुमको महकुमा अधिकारी तेन्जिङ टी भोटियाको बाहुलीबाट हस्तान्तरण गरिएको जोङ्ग्री 2 सेट, बाखिम 1 सेट, छोका 2 सेट, एचएमआई 1 सेट र थाङसिङमा 1 सेट ग्यास र अक्सिजन प्रदान गरिएको जानकारी केसीसीका अध्यक्ष युडेन छिरिङ भोटियाले दिएका छन्। यी सबै सुविधा वितरण गर्न केसीसीका सदस्यहरूले प्रायोजन गरेको अध्यक्ष भोटिया भोटियाले बताइन्। 1996 देखि पर्यावरण संरक्षणको निम्ति पहल गर्दै आएको युक्सामले वितरण गरेको ग्यास विशेष रूपमा उचाइमा बास बस्नुपर्दा खपत हुने दाउरालाई घटाउन सहयोगी सिद्ध हुनेछ। यसैगरी दाउराको प्रयोग नै बन्द गर्न सकेमा वन संरक्षण गर्नको निम्ति चालिएको महत्वपूर्ण कदम सफल हुने देखिएको छ। कञ्चनजङ्घा नेसनल पार्कलाई विश्व विरासतको रूपमा युनेस्कोले मान्यता दिएपछि यो क्षेत्रको संरक्षणको जिम्मेवारी अझ धेरै बढेको छ, जसमा केसीसीले गरेको यो पहलले निश्चित रूपमा प्रभावशाली हुने देखिएको छ। पश्चिम सिक्किमको प्रसिद्ध धार्मिक स्थल खेचिपेरीमा अवस्थित टाँसीछोलिङ धर्म केन्द्रमा एक महिनाव्यापी रुसाङसो अर्थात् विश्वशान्ति पूजा आजबाट सुरु भएको छ। टाँसीछोलिङ धर्म केन्द्रको आयोजनामा आयोजित यस महिनाव्यापी शान्ति पूजामा पश्चिम सिक्किमसहित अन्य विभिन्न स्थानबाट 300 जना लामाहरूले मन्त्र पाठ गरिरहेका छन्। एक महिनामा 10 करोड मन्त्र पाठसँगै दैनिक हवन तथा रुसाङसो हुने बताएका छन्। संसारभरि रहेका जीव प्राणी कल्याण हेतु यसरी मन्त्र पाठसहित पूजाले आपद विपद सबै हट्ने, रोग कष्ट निवारण हुने विश्वासका साथ यो पूजा लगाइएको खेम्बो वाङ्गेलले बताएका छन्। लामाको भनाइअनुसार यो छैटौं पूजा हो। यसअघि कोरोना कालमा 2 वर्ष पूजा हुन सकेको थिएन। धर्म विभागको रेखदेख अनि विभिन्न सङ्घ संस्थाको सहयोगमा पूजा अनुष्ठान सम्पन्न भएको ट्रस्टका अध्यक्ष हिस्से दोर्जी भोटियाले बताएका छन्। प्रतिवर्ष यो पूजा पाठ पश्चिम सिक्किमका विभिन्न गुम्बाहरूबाट उपस्थित लामाहरूले मन्त्र पाठ गरी गरिने बताएका छन्। आगामी जुन महिनाको पहिलो साता यो विश्व शान्ति पूजा समापन हुने थप बताएका छन्। उत्तर सिक्किमको जङ्गु समष्टि अन्तर्गत लोअर बर्फोक वार्डका पञ्चायत ग्याछो छिरिङ लेप्चाले एक साँचो जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने उदाहरण पेश गरेका छन्। पञ्चायतहरूले गरिब दुखीलाई वितरण गरिने विभिन्न सरकारी सहुलियतहरू आफ्नो तथा आफ्नो परिवारका सदस्यहरूको नाम गरेर थापेको प्राय सुनिने गरिन्छ। तर पञ्चायत ग्याछो छिरिङ लेप्चाले सरकारबाट पाउने भत्ताबाट आफ्नो गाउँमा सार्वजनिक प्रयोगका ससाना पूर्वाधारहरू निर्माण गरेर हातका पाँचैवटा औँला बराबर हुँदैन भन्ने पुरानो भनाइलाई चरितार्थ पारेका छन्। समाजसेवा भनेपछि मरिमेट्ने पञ्चायत लेप्चाले एक पञ्चायतको रूपमा आफूले पाउने मासिक भत्ता जम्मा गरेर गाउँका निम्ति सानो आरसीसी पुल, विश्रामगृह, शौचालय, सेनिटरी न्यापकिन बक्स, डस्टबिन आदि स्थापना गरेका छन्। उनको यस पहललाई स्थानीय गाउँलेहरूले खुबै सराहना गरिरहेका छन्, कारण गाउँमा यी कुराहरूको नितान्त खाँचो थियो। यसरी नै पञ्चायत ग्याछो छिरिङ लेप्चाले निर्माण गरेका केही पूर्वाधारको आज जङ्गुका विधायक पिन्चो नामग्याल लेप्चाले विधिवत उद्घाटन गरे। यस अवसरमा उत्तर जिल्लाका निम्ति मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव छिरिङ वाङ्गेल भुटिया, जिल्लापाल डाक्टर एबी कार्की साथै अन्य शीर्ष अधिकारीहरूको उपस्थिति रहेको थियो। विकासको दिशामा पछि परेको आफ्नो गाउँको विकास गर्न भनी यसरी आफ्नो खर्चमा पूर्वाधारहरू निर्माण गरेको पञ्चायत ग्याछो छिरिङ लेप्चाले बताए। गान्तोकको हिलस्टोन फुटबल क्लब सिलगढीको महानन्द भेटरन्स फुटबल क्लबद्वारा आयोजित भेटरन्स नकआउट फुटबल टुर्नामेन्टको च्याम्पियन बनेको छ। गत आइतबार भएको रोमाञ्चक फाइनल खेलमा हिलस्टोन एफसीले प्रधाननगर एफसीलाई परास्त गरी यो उपाधि हासिल गरेको हो। हिलस्टोन फुटबल क्लबको स्थापना गान्तोकको भानुग्राममा 1990मा स्थानीय केही फुटबल खेल प्रेमीहरूले गरेका थिए। पछिल्ला वर्षहरूमा सुप्त अवस्थामा रहेको यस क्लबलाई गत वर्ष पुनर्जीवित गरिएको छ भने गत वर्ष नै क्लबलाई पञ्जीकृत पनि गराइएको छ। यसरी क्लबलाई पुनर्जीवित गरिएको एकै वर्षमा छिमेकी राज्यमा आयोजित टुर्नामेन्ट जित्न सफल बनेकोमा क्लबका अध्यक्ष विकास सुब्बा र कोषाध्यक्ष लाक्पा शेर्पाले खुसी व्यक्त गरेका छन्। हवस् त आजलाई यति नै। अन्य खबरहरूका साथमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला समिट टाइम्स। नमस्कार।